श्रीमान श्रीमतीको घर झगडा सडकदेखि संसदसम्मै छताछुल्ल, पावर सो गर्ने अवस्थामा रेशम रञ्जिता। नागरिक उन्मुक्ति पार्टी नाउपाका संस्थापक संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठबीचको विवाद संसदीय संसद सचिवालयसम्म पुगेको छ। रेशम चौधरीको तर्फबाट 22 असारमा नेता गङ्गाराम चौधरीले पत्र पठाएर वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी गराएका थिए। संसदीय अभिलेखमा गङ्गाराम चौधरी नाउपाको संसदीय दलको नेता छन्, सचेतकमा लालवीर चौधरी छन्। नाउपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने जानकारी सभामुख देवराज घिमिरेलाई गराएपछि संसद सचिवालयले सोही अनुसार सिट व्यवस्थापन गर्यो। तर बुधबार फेरि संसद सचिवालयमा अर्को दुईटा पत्र पुगे। दुवै पत्र नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले पठाएकी थिइन्। एउटा पत्रमा नाउपाको संसदीय दलको नेता फेरिएको विषय छ, जहाँ रञ्जिता श्रेष्ठले दलको नेताबाट गङ्गाराम चौधरीलाई हटाइएको र खाली रहेको पदमा आफैले जिम्मेवारी लिएको उल्लेख छ। दोस्रो पत्रमा वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएको भन्ने 22 असारको पत्र पार्टीले बदर गरेको उल्लेख छ। पार्टीले नयाँ निर्णय गरेर सरकारलाई दिएको समर्थन कायम राखेको जानकारी गराइएको छ। यससँगै नाउपाका सांसदहरूलाई संसदमा सत्तापक्षको बेन्चमा बस्ने व्यवस्था मिलाउन भनिएको छ। नाउपाका तर्फबाट दुई फरक फरक पत्र आएसँगै संसद सचिवालय अलमलमा परेको छ। यो विषयमा बुधबार प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा समेत छलफल भयो। नाउपाको कुन पत्र विधिसम्मत छ र कुन निर्णय आधिकारिक हो भन्ने हेरेपछि मात्रै थप निर्णय हुने संसद सचिवालयको ब्रिफिङसँगै तत्काल केही निर्णय गर्न आवश्यक नरहेको निष्कर्षमा कार्यव्यवस्था समिति पुगेको छ। कार्यव्यवस्था परामर्श समितिले आधिकारिकता हेरेर निर्णय नाउपालाई दिन संसद सचिवालय र सभामुख घिमिरेलाई सुझाव दिएको छ। अबको प्रक्रिया र पत्रको अध्ययन। संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले प्राप्त पत्र अध्ययन गरिने बताएका छन्। संसद सचिवालय नाउपाको पत्रको सम्बन्धमा के कसो हो भनेर अध्ययनमा प्रवेश गरिसकेको छैन। महासचिव पाण्डेका अनुसार राजनैतिक दलले दलको नेता फेरिएको जानकारी गराएर मात्रै हुँदैन, दलको नेता फेरिएको प्रक्रिया र निर्णयको माइनुट के कसो छ भनेर हेरिन्छ। रञ्जिता श्रेष्ठले पठाएको पत्रमा नाउपाका संसदीय दलको नेताको भूमिकामा रहेका गङ्गाराम चौधरीलाई पार्टीको हित विपरीत कार्य गरेको भनेर पार्टीको विधान बमोजिम स्पष्टीकरण सोधिएकोमा तथ्यपरक एवं सन्तोषजनक जवाब प्राप्त नभएको हुँदा निज गङ्गाराम चौधरी पार्टीको केन्द्रीय कार्यसमिति पदाधिकारी तथा संसदीय दलको भूमिकामा नरहने गरी 2082 साउन 30 गते कारबाही गरेको रञ्जिताको पत्रमा उल्लेख छ। गङ्गाराम चौधरी कारबाहीमा परेपछि रिक्त रहेको संसदीय दलको नेताको जिम्मेवारी अध्यक्ष श्रेष्ठले नै राखेको भनिएको छ। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 25 बमोजिम संसदीय दलको नेताको नयाँ विवरण अभिलेखीकरण गर्न समेत रञ्जिताले संसद सचिवालयलाई भनेकी छिन्। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 25 मा राजनैतिक दलले आफ्नो नाम, विधान, नियम, छाप, झण्डा, चिन्हमा परिवर्तन वा संशोधन गरेमा वा पदाधिकारीको हेरफेर भएमा दलको प्रमुख पदाधिकारी वा अधिकार प्राप्त व्यक्तिले जानकारी गराउनु पर्ने व्यवस्था छ। प्रतिनिधि सभा नियमावलीको नियम 218 मा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलले विवरण दिनुपर्ने भनिएको छ। संसदीय दलको विवरणमा कुनै परिवर्तन भएमा त्यसरी परिवर्तन भएको मितिले 7 दिनभित्र विवरण संसद सचिवालयलाई दिनुपर्ने व्यवस्था नियमावलीको नियम 218 को उपनियम 3 मा रहेको छ। जसको पक्षमा 3 सांसद उही नेता। प्रतिनिधि सभामा नाउपाका 4 सांसद छन्। कुल सांसद संख्यामा बहुमत जसले जुटाउँछ उही दलको नेता हुन्छ। 3 जना सांसदको हस्ताक्षर सहितको पत्र गएर विवरण फेर्न भनिए सहजै हुन्छ, अन्यथा दलको नेता फेरिने छैन। प्रतिनिधि सभाका सचिव हर्कराज राईका अनुसार संसदीय दलको नेता फेर्ने निर्णय विधिसम्मत छ वा छैन भनेर हेरेर निर्णय हुन्छ। पत्रको माग अनुसार आवश्यक विवरण भए नभएको हेरेर निर्णय हुन्छ, सचिव राईले भनेका छन्। अर्थात् 3 जना सांसदको हस्ताक्षरसहित दलको नेता फलानु हो भनेर निर्णयको माइनुट सहितको निवेदन जसले दिन्छ उही दलको आधिकारिक नेता ठहरिन्छ। यदि संसदीय दलको नेता परिवर्तन भएको भन्ने विवरणमा 3 जना सांसदको हस्ताक्षर सहितको निर्णयको माइनुट नभए पहिले जो संसदीय दलको नेता थियो उही कायम हुन्छ। यसरी नाउपाको विवाद निरूपण हुनेछ। नाउपाका नेताहरू 4 जना सांसद मध्ये रेशम र रञ्जिता पक्षमा दुई दुई जना भएको अवस्थामा समेत दलको नेता फेरिने छैन। प्रतिनिधि सभामा रहेका नाउपा सांसदहरू हुन् रञ्जिता श्रेष्ठ, गङ्गाराम चौधरी, लालवीर चौधरी र अरुण कुमार चौधरी। यी चारजना मध्ये रेशम पक्षमा रहेको भनेर रञ्जिताले गङ्गाराम चौधरीलाई संसदीय दलको नेताबाट हटाएकी छिन्। अब लालवीर चौधरी र अरुण कुमार चौधरीले कता साथ दिन्छन् उतैको निर्णय वैधानिक हुन्छ। अरुण कुमार चौधरी वर्तमान सरकारमा सहभागी भएका थिए। चौधरीलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री बनाइएको थियो। गत 22 असारमा रेशम पक्षधर र गङ्गारामले संसद सचिवालयलाई पत्र लेखेर सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी गरायो। प्रतिपक्षमा बस्ने व्यवस्थाका लागि आह्वान गर्यो। पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि राज्यमन्त्री अरुण कुमार चौधरीले राजीनामा दिए, तर उनको राजीनामा अझैसम्म स्वीकृत भएको छैन। यसबीचमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीबाट राजकुमार गुप्ताले राजीनामा दिए। उनको राजीनामा स्वीकृत भयो, चौधरीको भएन। मन्त्रीपरिषदमा भएको हेरफेरलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको नाम अपडेट गर्यो, तर राज्यमन्त्री चौधरीको नाम यथावत छ। रञ्जिताको आग्रहमा राज्यमन्त्री चौधरीको राजीनामा प्रधानमन्त्रीले स्वीकृत नगरेको नेताहरू बताउँछन्। नाउपामा रेशम र रञ्जिताको पक्षमा दुई दुईजना सांसद हुन पुगे पनि संसदीय दलको नेता फेरिने छैन। पहिले जो संसदीय दलको नेता छ उसैले निरन्तरता पाउँछ। अहिले गङ्गाराम चौधरी दलको नेता छन्। रञ्जिताले 3 जना सांसदको हस्ताक्षर सहितको निवेदन नदिएसम्म गङ्गाराम नै दलको नेताका रूपमा रहन्छन्। नाउपामा रहेको विवाद नयाँ होइन। पति रेशम र पत्नी रञ्जिताको पार्टीभित्र समानान्तर गतिविधिले निम्त्याएको विवाद निर्वाचन आयोग, सर्वोच्च अदालत हुँदै संसद सचिवालयसम्मै पुगेको छ।